हेलो साथीहरू, यहाँलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज म फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ सन्डेको दिन, भिडियो चाहिँ कहिले आउँछ मेरो थाहा छैन। अनि हामी चाहिँ बच्चाहरूलाई लिएर आज वाटर पार्क जाँदैछौँ। यो साइङपुङ, हङकङको साइङपुङको वाटर पार्क भन्ने ठाउँमा। यो ठाउँमा चाहिँ हामी आएको थिएन कि, फर्स्ट टाइम हो आज बच्चाहरूलाई लिएर। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला के कस्तो हुन्छ है। यता चाहिँ बच्चाहरू जाँदैछ यतै। ए यता हेलो गाइस, यता मान्छे, यता यता जाँदैछ है साथीहरू। यहाँ सम्यक मम्मी, ए सम्यक मम्मी हेलो गरिदिनु त। यता सेलिन मम्मी हेलो। ल आज सन्डे मनाउन जाँदैछ है साथीहरू हामी बच्चाहरूलाई लिएर। यता छ बच्चाको टोली। अहिले चाहिँ हामी एमटिआरभित्र हो। ल अब निस्केपछि एकैचोटि पार्कमा गएर भेट्छु साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला। यता बहिनी, बहिनी, बहिनीले नि हेलो गरिदिनु त। ल है साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला। ल है साथीहरू, हामी चाहिँ अहिले एमटिआर बाहिरबाट निस्के। यो चाहिँ साइङपुङको एमटिआर स्टेसन। यहाँबाट अब लेफ्ट लाग्ने, एक्जिट एबाट निस्केर हामी चाहिँ लेफ्ट लाग्यौँ अब पार्कतिर। हङकङको बाटोको भ्यूहरू चाहिँ यस्तो छ है साथीहरू। यता बच्चा टोली र मम्मी टोलीहरू जाँदैछ। यहाँ दोकानहरू छ यस्तो। यो चाहिँ चाइनिज गेडागुडी हर्ब्सहरू के के छ। चाइनिजहरूले चाहिँ बेसरी यसको सुप खान्छ हौ साथीहरू। यसको खै बलियो हुन्छ भन्छ के अरे, यिनीहरूले नि बेसरी खान्छ। हेर्नु न यहाँ के के को छ यसरी। यहाँ त यसकै दोकान मात्रै रहेछ यता चाहिँ। साथी यो चाहिँ ट्राम हो है, $2। यो त कति सस्तो पो छ त यो ट्राम त, $2। अब हामी यहाँबाट बाटो क्रस गरेर उता लाग्छ। अहिले चाहिँ रेड लाइट छ, ग्रिन लाइट, ट्राम फेरि गयो। ल जाम, ग्रिन लाइट भयो गाइस, ल जाम। ए बाटोमा चाहिँ यस्तो दामी कार छ हौ। हामी चाहिँ जाँदैछौँ साथीहरू। ट्रामको बाटो चाहिँ यस्तो छ, यो ट्राम हिँड्ने, यो बिचमा चाहिँ यो भयो कि अरे, यो चाहिँ फेरि गाडी हिँड्ने। हेर्नु न, एउटै बाटो पनि तिनवटा हिँड्छ हौ। ल है साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला। ल हामी चाहिँ पार्कभित्र आइसक्यौँ साथीहरू। पार्कको नजारा चाहिँ यस्तो छ। अहिले नयाँ बनाएको यही हो र सेलिन मम्मी? होइन त एउटा छ त, अर्को के हो भन्ने? त्यो वाटर ऊ जस्तो त्यो चाहिँ कहाँ हो?
साइड त्यो चाहिँ डायमन्ड हिलदेखि उता नर्थ पोइन्टसम्म त्यो छेउछेउ छेउछेउ हिँड्ने बनाएर रहेछ क्या।
होइन, साइङपुङमै होइन त्यो भएको?
छेउमा पनि हिँड्ने छ, तर त्यो नर्थ पोइन्टदेखि डायमन्ड हिल चाहिँ पुरा हिँडेरै पुगिने रहेछ क्या।
आयो र, म त यतै भयो जस्तो लाग्यो त। जता गयो नि यही बच्चाहरूकै खेल्ने मात्रै छ हौ साथीहरू। ल हामी चाहिँ यहाँ यिनीहरू, हामी चाहिँ आइपुग्यो यहाँ, खेल्दैछ बच्चाहरू। यिनीहरू त कति चाँडो देखेर पनि त्यहाँ चढिसकेछ। पार्कको भ्यू चाहिँ यस्तो छ है साथीहरू, हेर्दै गर्नु होला। यहाँ मेरो छोरी मान्छे, ल जाऊ छोरी जाऊ। यिनीहरू चाहिँ यहाँ छ। सक्दैन होला खै, ट्राई गर्दैछ है आयनले। ल ल आयन यता देऊ हात, सकेन। यहाँ मेरो छोरा आयन। राम राम, यिनीहरू त खेल्न पाएको हो। खेल ल खेल, मेरो छोरी मान्छे, खेल है खेल ल। बच्चाहरू चाहिँ यता पार्क खेलिसक्यो साथीहरू। अब पार्क खेलेर यता डिलतिर जाऊँ भनेछ। यहाँ त म कहिले आएको थिइनँ, राम्रो रहेछ हौ यो। यता चाहिँ यसरी बस्ने पार्कहरू रहेछ। चिसो चिसो हावा पनि चलेछ। अनि घाम पनि मजाले लागेको छ कि साथीहरू। अनि आज सन्डे भएर होला सबैजना यसरी टेन्ट ल्याएर बसेको छ हौ। ल अब हामी यता सी साइडतिर जान्छ है साथीहरू। यिनीहरू एकछिन पार्कमा भुल्यो। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। ऊ त्यसरी दौडे यिनीहरू त। यहाँ चाइनिज बोजू पनि झोला बोकेर हिँड्दैछ यता। हेर्नु हङकङको अग्लो अग्लो बिल्डिङहरू। आज घाम लागेर होला आकाश पनि निलो खुल्ला देखेको छ साथीहरू। कति दिनमा हिजो चाहिँ दिनभरि फुसफुस फुसफुस पानी पर्यो। यहाँ यो आज सन्डे हो नि त, अनि यो दन्तेनी सोल्टिनीहरूको पनि छुट्टी हुन्छ कि, अनि यसरी पार्कमा आएर छुट्टी मनाएर बस्छ बिचराहरू। यसरी हेर्नु न, लपक्कै टेन्ट टाँसेर बसेको छ यसरी। ल है साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला। उता पारी हङकङको अग्लो बिल्डिङ पनि देखेको छ। यता चाहिँ यस्तो सी साइडतिर आइसक्यो हामी चाहिँ साथीहरू। अहिले चाहिँ यहाँ चाहिँ क्रिसमस ट्री रहेछ। अहिले चाहिँ हामी समुद्रीतिर साइडतिर आइसक्यो। एकछिन बच्चाहरू पार्कमा खेलेर आयो। यहाँ यस्तो वाटर आएको लेक जस्तो पनि रहेछ साथीहरू, कति राम्रो। सम्यक अहिले लोटलाई यहाँ चाहिँ।
Dirty! So dirty!
हाँ?
Ew!
Dirty रहेछ। खै आएन र ऊ?
Smell like fish.
Ion खै र है? ए यता रहेछ,
I go touching water.
यता रहेछ। ल
I wanna
सम्यक मात्रै निलो भएछ, म अनि कालै भयो। ए यिनीहरू चाहिँ यहाँ पानी खेल्दैछ अरे। लोटला है गाइस,
I see.
लोटला उता न, फेरि ख्याल ख्यालमा लोटी जान्छ त भाइ। लोटला है पख,
I see an insect.
लोटला भाइ लोटला।
Invisible.
ल है साथीहरू, हामी चाहिँ उताबाट यता समुद्री साइडतिर आइपुग्यौँ। बच्चाहरूले यहाँ चाहिँ पारीको भ्यू हेर्दैछ, मजाको रहेछ पारीको भ्यू चाहिँ, हेर्नु त यस्तो दामी।
I see
उता चाहिँ पारी हङकङ, हामी चाहिँ यता वारी। यस्तो दामी देखेको छ समुद्र, हेर्नु न। अनि यहाँ यसरी हिँड्ने छेउछेउमा चाहिँ हिँड्ने बाटो छ है साथीहरू, हेर्नु न यस्तो दामी है। यिनीहरू चाहिँ यहाँ हेर्दैछ, पुरा इन्जोय गर्दैछ बच्चाहरूले चाहिँ। हामी चाहिँ अब यहाँ बस्छौँ, एकछिन रेस्ट गर्छौँ। घाम पनि मजाले लागेको छ कि, यसरी घाम ताप्दै अब यहाँ बस्ने। यता फेरि यस्तो पो छ त। हाँ खै जे पाउँछ त्यही खान्न के? खाऊ न छोरी, खाऊ म्याङ्गो। हाँ खाँदैन? यो त जे पाउँछ त्यही खाँदैन भाइ, यस्तो पो छ त। ल यहाँ सिलिल मम्मीले म्याङ्गो ल्याएको रहेछ साथीहरू, हामी त यहाँ म्याङ्गो खाँदैछौँ है। यहाँ समुद्रको छेउमा बसेर घाममा।
होला है यता हिँड्न पाइन्छ।
हाँ? फेरि हो
हो, त्यहाँ न त त्यहाँबाट जान कहीँ।
फेरिबाट त्यो मकाउँदै जान्छ, अरू त थाहा छैन। ल हामी चाहिँ यहाँ घाममा बसेर म्याङ्गो खाँदै।
सेन्ट्रल र वान चाहिँ मात्रै हो।
अब बच्चाले खाना, हामी खानु पऱ्यो है।
अनि यो बिल्डिङ त अनि त्यही त हो नि, उसको मुनि आइएफसी मल भएको बिल्डिङ होइन त?
हिँड्दै हिँड्दै जाऊँ न, कहाँसम्म पुगिन्छ।
त्यही त, बरु राइड गरौँ आज।
होइन त?
वेस्ट कलम।
त्यही त मैले अघि त्यही भनेको सुनि मम्मीलाई।
अन्त है आजै चाहन्छ कि बच्चाहरू रमाउँछ। कति 20 रुपियाँ छ कि छैन फेरि?
हाँ?
अस्ति त इनसाइड हङकङ त लगाइरहेको थियो। अब यिनीहरूले स्टार्ट गर्छ गर्दैन, तर आज चाहिँ लास्ट हो कि भन्दैछु है। त्यो गुगल गर्नुपर्छ।
के हेरेको हौ छोरी?
दामी भएको छ साथी। यता चाहिँ यस्तो छ भ्यू चाहिँ। बच्चाहरू चाहिँ अझै त्यहीँ बोल्दैछ, हेर्दैछ मजाले।
है, म त सोमेकलाई त खुवाइरहेको छु, आफू चाहिँ त्यो
खाऊ त बेबी, ट्राई गर। ल हामी त यहाँ यसरी बसेर घाम ताप्दै खाँदैछौँ है साथीहरू।
अहिले पछि खाम्ला हामी त, भातै घटेको नि त मेरो त। हेलो मान्छे,
I want to feed the fish.
हाँ?
I want to feed.
कहाँ यहाँको फिसले फिट गर्ने त छोरी?
फिट गर नि त नि। अब मम्मीहरूले खाएर अगायो नि त, फिसलाई फिट गर।
Look at this. Look at the birds of this way.
खाऊ है।
दामी है।
You see a giant wave?
अझ तातो।
Eating it now.
तातो रहेछ हौ।
I found the fish. That means they're all in line.
Huh?
Mommy, they're all in line.
माछा रहेछ? खै यिनीहरूले त माछा छ भन्छ त। खै ए सानो सानो भुसुङ्रे माछा रहेछ नि त, स्मल स्मल रहेछ। ल है साथीहरू, हामी चाहिँ यहाँबाट नि हिँड्यो, अब हिँड्दै जान्छौँ, कहाँ पुगिन्छ है। यो फेरि फेरि हिँड्दै जान्छ कि हामीहरू चाहिँ। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। यताको भ्यू चाहिँ यस्तो दामी छ, हेर्नु त यो समुद्र यस्तो दामी है। हामी चाहिँ हिँड्दैछौँ है साथीहरू, आज सन्डे सबैको छुट्टी भएर होला, यो फेरि फेरि हिँड्दैछ। यता जाँदैछ मम्मीहरू चाहिँ, हामी पनि अब यहाँबाट उठेर हिँडियो साथीहरू। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। हेर्नु नै समुद्रको भ्यू यस्तो दामी, हेर्नु न यस्तो दामी। यहाँ हङकङमा चाहिँ प्रायः समुद्र पुरेरै बनाएको हुन्छ कि, यो ठाउँ पनि पहिला समुद्रै थियो रे, पुरेर बनाएको भन्छ यो ठाउँ पनि।
Where are we going?
उता जाने हामी चाहिँ, उता छेउछेउमा।
Are we going there?
म चाहिँ आएको थिएन।
There, we're gonna come back there.
हाँ? We are not coming back. अब यहाँबाट छेउछेउ हिँड्दै जाने, कहाँ पुग्छ अब। हिँड ल, हिँड हिँड न, ल आऊ आऊ आऊ। बेबी आँखा खोज्ला यसले, यो सुइटोले त आँखा खोज्छ। यहाँ राखिदिएको छु मैले, आँखा खोज्छ अहिले, आँखा खोज्छ है। आऊ ल आऊ। कसलाई यिनीहरू त एउटाले के पाएको त्यही खोज्न लाखा फेरि। ल आइज आइज। ल है साथीहरू, हामी भिडियो चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ अब यहाँबाट हिँड्दै जान्छौँ, कता पुगिन्छ। ल आऊ है आऊ। हिँड्दै आएको त यस्तो बोट जस्तो घर रहेछ साथीहरू, यहाँ बिचमा हेर्नु न। हेलो, यस्तो मजाले राखेको रहेछ बोट जस्तो चाहिँ। माथि बस्ने ठाउँ पनि रहेछ, माथि जाऊँ है त यसरी मजाले। ए ल कति मजाको ठाउँ हो यसरी। यस्तो रहेछ ठाउँ चाहिँ। हामी चाहिँ अहिले सेन्ट्रल आइपुग्यो साथीहरू, यो हङकङको सेन्ट्रल है त। फेरि फेरि हिँड्दै आएको, यता पो आइपुग्यो त। बाबु लोट्ला छोरा आएन यता। ओइ कसरी झर्छ? हाँ ल
Guys, I want to see outside.
ल अब माथि चाहिँ बस्ने ठाउँ पनि रहेछ। ल आऊ है, म त गएँ। समेत लोट्ला अहिले। ल झरेँ म त मुनि। हामी कहाँ जाने हो र अब यहाँबाट? सेन्ट्रल।
सेन्ट्रलबाट उतार्नु क्या फेरि उता खेल्ने नदेखाइकन।
West Kowloon
भेट्यो भने चाहिँ वेस्ट काउलुनको जाने, भेटेन भने यो चिम्सा जाने नि।
ए ल आऊ है आऊ। ल है साथीहरू, हामी चाहिँ यताबाट हिँड्दै हिँड्दै आइसकेर ल आऊ है बच्चाहरू। अब चाहिँ यहाँ एकछिन बस्ने, यहाँ बसेर एकछिन चिया खान्छ, अनि यहाँबाट बोट चढेर हामी चाहिँ घरतिर लाग्नु पर्ला। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। ए यहाँ सोल्टिनीहरूले फेरि के गाउँदै रहेछ। यहाँ बस्ने भनेको यहाँ चाहिँ बजाउँदै रहेछ कि साथीहरू। आज त उनीहरूको सन्डे छुट्टी हुन्छ नि त, अनि गीत गाउँदै रहेछ। हामी चाहिँ अब अलिक पर गएर बस्नु पर्ला। घरबाट मैले चिया बनाएर लिएर आएको थिएँ कि जाडोमा है, चिया खाने बेलामा चिया खान मन लाग्छ, त्यही भएर घरबाटै बनाएर बोकेर ल्याएको थिएँ। अब हामी चाहिँ एकछिन चिया खान्छौँ। यहाँ पनि गीत गाउँदै पो रहेछ फेरि यसरी, यहाँ पनि गाउँदै रहेछ। आज त जता पनि यही जानुहुन्छ हौ गीत गाउँदै बस्नु। ए यहाँ गाउँदैछ यसरी, झन् यहाँ पनि पो गाउँदै रहेछ। कहाँ बस्नु होला त, अलि उता लिएर बस्नु पर्यो। हामी चाहिँ फेरि फेरि हिँड्दै हिँड्दै अहिले चाहिँ 4 पनि, ए 4 बजिसक्यो है, 4:30 भइसक्यो। अब चाहिँ यहाँ बस्नु पर्ला। यहाँ बसेर अलिक फोहोर फोहोर त रहेछ, अब यहीँ बस्नु पर्ला हौ, कहाँ बस्ने, यहीँ बस्ने। उता चाहिँ यसरी बोट पुग्दैछ साथीहरू, पुग्नुपर्छ नि है। उता आउँदैछ तिनीहरू चाहिँ। हो यहीँ बस्नु पर्ला हामी चाहिँ। अब यहीँ बसेर चिया खानु पर्ला। ल आऊ है, आऊ। अब यहाँ यस्तो नजिक नगर न, अलिक टाढो।
Say it.
अब मैले यहाँ चाहिँ चिया हाल्छु साथीहरू, यहाँ चिया बनाएर ल्याएको घरबाट। अलि उता जाऊ छोरी, यहाँ छोरीले खिच्न दिएछ कि भिडियो चाहिँ कस्तो। धेरै नहल्लाउ है बेबी, हल्लाउनु हुन्न, हल्लाउनु हुन्न नि।
कस्तो राम्रो आयो।
हो सेलायो कि भन्ने पिर परेको। यहाँ मम्मीले चिया हालेको दिन्छ है।
Okay. Hot cocoa. Let's drink some hot cocoa, guys.
होइन यिनीहरूले खाने रहेछ क्या, यस्तो हतार हुने।
I want to drink some hot cocoa.
खाने तिमीहरू?
पख अब यसो मम्मीकोमै खाला।
तिमी नि खाने र सिलिन? होइन।
I can drink very hot.
ल बाबु तातो छ नखान आइन।
Mommy, bye bye.
नहल्लाउ छोरी,
गाइस, अब चिया खाने हो गाइस।
नगर न आएन।
ओइ तातो छ अहिले,
अनि
I do can drink.
अहिले यतातिर झाऱ्यो भने खाए पनि केही छैन कि।
I can do drink.
अहिले खाऊ ल, पख अहिले खाऊ ल,
Someone say hello. Let me just have one sip.
Say hello.
Say hello.
तातो छ कि यति नजिकबाट होइन नि त, यस्तो तातो नजिकबाट।
Forehead guy, say hello. Hello.
ल बहिनी
Mom, look at that dog.
ल आफू कि भाग्छ माथि होला यिनीहरूले त।
Okay, enough. You do it.
खाइछ भनेर हल्ला मात्र गरेछ भनेर हेरेछ।
ल है साथीहरू, अहिले चाहिँ हामी यहाँ चिया खाँदै, के भन्छ यसलाई,
चिन्तै।
चिन्तै हो। यहाँ चियासँगै चिन्तै पनि खाँदैछ है साथीहरू। यो चाइनिज डिस भित्र चाहिँ यस्तो के हालेको हुने रहेछ।
Yeah, I remember. Now the ice cream cake.
हुन्थ्यो हिँड्दै आएर खाएको क्या। यहाँ चाहिँ हामी चिया,
Ice cream cake on cherry on top.
अनि यहाँ सिलिन मम्मीले रसबरी पनि ल्याएको रहेछ है। अब एकछिनमा रसबरी पनि खाने हामी।
I want to drink also hot.
पख बेसी तातो छ बाबु।
It's like I can I
चिन्तै रे। हँ
In my hand.
तातो मजाले तातो। कसको पर्स हो फेरि यहाँ?
See?
खै कस्तो रहेछ मेरो होइन भाइ,
Hello.
ए
Hello.
किन निकालेको पर्छ है?
पर्सभित्र राख्नु, अहिले कहाँ उ भइजान्छ ल है।
सानो भएको।
Give me it. I can do it. What? I can drink that hot.
मिठो चिया।
Let me drink it.
मिठो भयो। यहाँ मेरो छोराले यस्तो तातो खाने,
अँ खाँदो रहेछ त तातो।
कोही डुम्ने खाँदैछ।
Put it in my hand. We get killed.
के हो सोमेको त्यो चाहिँ? What is that?
Not in my hand.
समयको ह्यान्ड ग्रो सो बिग गरेछ।
ए यो आइले तातो चिया खाएको भाइ।
Eat.
सरप सरप
Eat.
अनि
Eat.
बिचरा भोकायो क्या
मान्छे र सिलिन्छ यता चिया त खान्छ हौ। यहाँ मेरो गोता गयो कि क्या?
हो।
Then not in my hand.
ल्याउ न, ए मम्मी खान्छ
सोममै घुँडा त्यसो नगर न।
बाबा यो ट्राई गर न।
Not in my hand.
नगर्ने
त्यो बच्चाहरूले खायो नि राम्रो हुन्छ नि है।
होइन त्यो के अरे यो खानु भन्छ नि।
ग्लुटेन राइस है स्टिकी राइस क्या है।
अँ
मलाई त कस्तो सेलरोटीकै उ भएको क्या, बिर्सन जाने क्या अहिले त।
है।
काममा खुवाएर साथीहरूले थाहा भएको।
मैले नि थाहा थिएन खासमा।
होइन, त्यो भित्र त्यो मलाएको खालको
है साथीहरू, हामी चाहिँ चिया पनि खाइसक्यो। अब यहाँबाट लाग्ने उता फेरि चढेर खाजा खाएँ। बच्चाहरूले नि अलिअलि के खाए, हामी पनि चिया र बिस्कुट खाएँ। अब यहाँबाट बोट चढेर लाग्ने, उता पारी चाहिँ बोट छ। अब हेरौँ। आएन बाबु, त्यस्तो नभई, डेन्जर।
त्यो धेरै भएर फोहोरी क्या है पानी।
अँ यहाँ त फोहोर छ क्या फेरि अलि।
आऊ ल, आऊ आऊ ल, जाम, आऊ ल, आऊ जाम। अब बोट चढेर आउँदैन त हौ यिनीहरू त, आऊ भनेको छैन है जाडोमा अनि के आच्छा भन्छ। ल आइज मान्छे आऊ, ए आइन आऊ बाबु आऊ जाम।
Too bad, you know why?
हँ?
They throw it.
ल है साथीहरू, अब चाहिँ हामी चाहिँ बोट चढेर जान्छौँ। अहिले चाहिँ हामी सेन्ट्रलको छेउमा आइपुग्यौँ। हामी सेङवानबाट चढेको, सेङवानबाट चढेको होइन, सेङवानको फेरीबाट हिँड्दै हिँड्दै फेरि फेरि हिँड्दै आएर त्यहाँ बसेर एकछिन चिया खाएँ। अब चिसो चिसो पनि भयो, अघि दिउँसो चाहिँ घाम लागेको थियो, अहिले चाहिँ चिसो जाडो भयो। ल भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ अहिले बोट चढ्नेतिर है साथीहरू। यहाँ बोट चढ्ने ठाउँ भएन न, यस्तो भिड छ भाइ। यहाँबाट हामी बोट चढेर घरतिर जान्छौँ। यो चाहिँ हाम्रो बोट साथीहरू। हामी अब पानी बोट चढेर पारी जान्छौँ। यो अहिले चाहिँ हामी यो वारी हङकङ छ, यहाँ बोटमा सिट छ कि छैन होला हौ। यता गयो त साथीहरू त सिट चाहिँ छ कि छैन, सिट हेर्छ है साथीहरू। हामी चाहिँ पानी त्यहाँ चढ्ने साथीहरू, कति भिड छ हेर्नु न, पछाडि पनि यति देखिरहेको होला है। बच्चाहरू चाहिँ यता छ। अब चाहिँ बोट जान्छ है, त्यहाँ फुस्कायो त्यसले फुस्काएर अब चाहिँ यहाँ अनि यहाँबाट फुस्काउँदो रहेछ यसरी। ल अब चाहिँ हामी सर्र लागि उता भिड छ बेसरी आज बोट चाहिँ। अब सर्र यता अहिले चाहिँ हामी अब सेन्ट्रलबाट स्टार्ट फेरि जाँदै साथीहरू। हेर्नु न उता यता हेर्नु है, भ्यू चाहिँ यस्तो दामी छ।
पल्लोपट्टि रहेछ।
हो र?
अँ, त्यही।
ए अघि सोधेन है।
यिनीहरूले देख्छ भन्दै भन्दै लुकायो।
अन्त
नेक्स्ट टाइम जानु पर्ला।
अन्त नि नत्र पारी है आएको बेलामा त्यता जानु त्यहाँ रहेछ। हामीले सोद्धा नि सोधेन। ए बच्चाहरू चाहिँ रमाउँदैछ साथीहरू, यो सिन भ्यू हेरेर दामी। हामी चाहिँ यहाँ छौँ।
तपाईँहरूलाई त्यति एक्सक्युज भयो।
ल है साथीहरू, हामी चाहिँ निस्क्यौँ। के अरे
ए टिचरले किन छोडेको भनेन?
भनेन, सोधेन। ए मिस्टर ल्याम त why भन्दा I wanna take rest भन्थ्यो के अरे।
होइन, मेरो हेल्थ इस्यु छ।
अँ त्यसै भन्थ्यो, I wanna take rest भन्थ्यो। ल हामी चाहिँ बोटबाट झऱ्यौँ साथीहरू। आजको यात्रा चाहिँ यहीँसम्म नै। अब यहाँबाट झरेर घरतिर चाहिँ हिँड्दै जान्छौँ। ल भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। हेर्नु त आज सन्डे भएर मान्छेहरू के साह्रो भिड हो। हामी चाहिँ हिँड्दै यता आइपुग्यो साथीहरू। यहाँ उता बोटबाट निस्केर अहिले चाहिँ यो बाटो हिँड्दैछौँ यता। आजको हिँडाइ चाहिँ समुद्रको किनारै किनारा हुने भयो साथीहरू।
Video in the road, are kidding me?
Because today I'm doing vlogging, our day out को vlogging. नगर न है, मान्छेले अचम्म अचम्मै गर्छ साथीहरू, नगर न त्यस्तो। यता नि यस्तो मजाको समुद्र छ। ए उता साथीहरू आउँदैछ। आजको दिन चाहिँ दिनभरि हिँडाइ नै भयो साथीहरू, खुट्टा पनि दुख्यो हिँड्दा हिँड्दै। एकछिन बोटमा चढेँ अनि फेरि अहिले चाहिँ अब यताबाट हिँड्दा हिँड्दै हामी चाहिँ घरतिर लाग्छौँ नि। हामी चाहिँ अहिले ऊ त्यो पारी थियो नि त साथी, उताको पारीबाट अनि यता आएको हो कि हामी चाहिँ अहिले। अनि यहाँबाट घर जाने अब हिँड्दै हिँड्दै। हेर्नु न यो बाटोमा कस्तो मजाको फुलहरू राखेको छ। अब यता छेउछेउ हिँड्दै घरतिर जाने साथीहरू। अहिले त हिँडेर होला, अघि त जाडो जाडो चिसो लाग्यो, अहिले त त्यति जाडो भएको छैन, ठिकै भयो। जिउ पनि हल्का तातिराखेको छ। यो बच्चाहरू चाहिँ।
काटेर छेकेर हिँडाउनु पर्छ यहाँ।
ल है साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला। ल हामी चाहिँ हिँड्दै हिँड्दै यस्तो ठाउँतिर आइपुग्यो साथीहरू। कति राम्रो हेर्नु न, त्यही मजाले डेकोरेसन गरेको है। आजको घुमाइ चाहिँ हिँडाइ मात्रै हुने भयो दरो।
यहाँ यस्तो पप मार्ट भन्ने बनाएको रहेछ साथीहरू, कत्रो हेर्नु न। ए यहाँ चाहिँ हङकङको बिल्डिङ। अन्त अहिले चाहिँ हामी घुम्दा घुम्दै यो डल्फिन पार्क भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ पानी छ यस्तो, अनि यहाँ चाहिँ डल्फिन, अनि यता चाहिँ यस्तो छ साथीहरू। ए अहिले त यता नआएको नि कति भयो, अहिले त्यस्तो झिलिमिली बनाएको रहेछ। अहिले त यहाँ गेट लगाएको रहेछ। यहाँ पनि कस्तो नयाँ नयाँ बनाउँछ हौ, कति राम्रो बनाएको रहेछ है अहिले यहाँ। हेर न यो कति राम्रो बनाएको हौ, पप मार्ट भनेर नयाँ डेकोरेसन गरिरहेछ नि त, कति राम्रो है। ए तिनीहरू त आएन त फेरि।
राम्रो बनाएको छ।
अँ के बनाएको रहेछ हौ। यो फुल कति मजाले फुलेको है। ए कति राम्रो फुलेको नि। एउटा उखालेर नै यो साँच्चैको पनि यो त्यो फुल एउटा उखेल्दै घरतिर लानु रे। ए कस्तो उज्यालो, कस्तो मजा है। यता चाहिँ पुरै लाइट आएको। के बनाएको ल अहिले त यस्तो दामी। हामी त हेर्नु न साथीहरू, दिउँसै निस्केको मान्छेहरू रात परिसक्यो अहिले त। यो चाहिँ के हो यस्तो? अँ आज त राम्रो बनाएको नि। यहाँ पुरा डेकोरेसन गरेको रहेछ, के के को के के को, कति राम्रो बनाएको रहेछ भाइ। यहाँ हङकङको यता टल बिल्डिङ छ, उता नि छ साथीहरू पारी हङकङ। ल है साथीहरू, अब चाहिँ रात परिसक्यो, हामी चाहिँ घुम्दा घुम्दै आज दिउँसै निस्केको, 7 पनि बज्न लागिसक्यो। अब चाहिँ हामी घरतिर लाग्दै हो। ल आजको भिडियो चाहिँ यति नै साथीहरू, के कस्तो लाग्यो भन्नु होला र मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नु होला भन्दै आजको बिदा हुन्छु साथीहरू, बाई। बाटोको नजारा चाहिँ यस्तो छ, यता चाहिँ जाँदैछ है साथीहरू। हामी चाहिँ अहिले अलमोस्ट घरतिर आइपुग्न आँट्यौँ। Bye bye, see you.